बागमती प्रदेश सरकारका नवनियुक्त 5 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले आज शुक्रबार नियुक्त भएका मन्त्रीहरू प्रभात तामाङ, कञ्चन चन्द्र बादे, सुरेश श्रेष्ठ, उर्मिला केसी नेपाल र बिनु रायमाझीलाई शपथ गराएका हुन्। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले उनीहरूलाई आज मन्त्री पदमा नियुक्त गरेका थिए। सामाजिक विकास मन्त्रालयमा काभ्रेका बादे, आर्थिक मामिला तथा योजना मन्त्रालयमा रसुवाका तामाङ, युवा तथा खेलकुद मन्त्रालयमा ललितपुरकी नेपाल, संस्कृति तथा पर्यटन मन्त्रालयमा भक्तपुरका श्रेष्ठ र सहकारी तथा गरिबी निवारण मन्त्रालयमा चितवनकी रायमाझीले जिम्मेवारी पाएका छन्। 20 साउनमा आफूसहित 8 मन्त्री नियुक्त गरेका मुख्यमन्त्री बानियाले सरकार गठनको 10 दिनपछि दोस्रो चरणमा आफ्नै दल काङ्ग्रेसका 5 जनालाई मन्त्री बनाउँदै 14 सदस्यीय मन्त्री परिषदलाई पूर्णता दिए। यसअघि 20 साउनमा काङ्ग्रेसबाट खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयमा सिन्धुपाल्चोकका कृष्ण तामाङ र जिम्मेवारी पछि तोकिने गरी धादिङका शिवराज अधिकारी बिना विभागीय मन्त्री नियुक्त भएका थिए। काङ्ग्रेसभित्र मन्त्रालय भागबण्डा हुँदा अधिकारीले संस्कृति तथा पर्यटन मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसैगरी 20 साउनमै नेकपा एमालेबाट सरकारमा नेतृत्व गर्दै ललितपुरका मधुसूदन पौडेललाई कृषि तथा पशुपक्षी विकास, काठमाडौँका डाक्टर दिनेश चन्द्र देवकोटालाई भौतिक पूर्वाधार विकास, रसुवाका भरत केसीलाई वन तथा वातावरण, काठमाडौँकै जयराज थापालाई श्रम रोजगार तथा यातायात, बिन्दु श्रेष्ठलाई उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको थियो।